विपन्न समुदायका नागरिकलाई लक्षित गर्दै फिदिम नगरपालिकाको सहयोगमा जनसेवा समाज पाँचथरले शल्यक्रिया सहितको 4 दिने आँखा शिविरमा 250 जनाको दृष्टि फर्काएको छ। मेची आँखा अस्पतालको प्राविधिक सहयोगमा असोज 1 गतेदेखि 4 गतेसम्म सञ्चालन भएको शिविरमा 250 मोतीबिन्दुको शल्यक्रिया गरिएको हो। लामो समयदेखि मोतीबिन्दुको समस्याका कारण गुमेको दृष्टि फर्किएपछि उनीहरू हर्षित भएका छन्।
साह्रै खुसी, उहाँहरूले पनि मौका पाउनुभयो, हामीले पनि मौका पायौँ। अब टाढा जानु परेन, नजिकै आउनुभयो।
पहिला उति हिँड्दै गरेको मान्छे देख्ने थिएन यो दाहिने आँखाले हो। अहिले देख्छु, त्यही आँखा अर्को दाहिने बन्द धेरै बन्द गरेर हेर्दा पनि देख्छु अब।
शिविरमा 1806 जनालाई आँखा चेक जाँच र औषधि वितरण गरिएको थियो। शिविरमा अपेक्षा गरे भन्दा पनि धेरै नागरिकले सेवा लिएको आयोजक जनसेवा समाजले जनाएको छ।
हामीले 200 जति बिमारीको चेक जाँच र 1200सम्म बिमारीको चाहिँ हामीले चेक जाँच हुन्छ मैले सोचेको, तर हामीले सोचे भन्दा चाहिँ राम्रो चाहिँ ऊ भयो, बिमारी धेरै आउनुभयो।
समस्यामा परेका विपन्न समुदायका नागरिकका लागि शिविर सञ्चालन गरेको फिदिम नगरपालिकाले जनाएको छ। आगामी दिनमा पनि आवश्यकताको आधारमा शिविर सञ्चालन गरी सेवा दिने कार्यालयले जनाएको छ।
दृष्टिविहीन जो रहनुभएको छ उहाँलाई दृष्टि प्रदान गर्ने एउटा अवसर मिलाउनको लागि हामीले यो आयोजना गरिएको हो र आगामी दिनहरूमा पनि आँखाको मात्रै नभएर अन्य शिविरहरू पनि सञ्चालन गरेर पाँच जिल्लामा रहेका बिरामीहरूलाई सेवा प्रदान गर्ने हाम्रो नगरपालिकाको योजना रहेको छ।
डाक्टर पुरुषोत्तम जोशीको नेतृत्वमा 16 जना स्वास्थ्य कर्मीको टोलीले शिविरमा सेवा दिएको थियो। त्यस्तै नेपाली सेना, सशस्त्र प्रहरीले समेत साथ दिएको थियो। शिविरमा आँखाको समस्या भएको सबैभन्दा बढी ज्येष्ठ नागरिकले सेवा लिएका थिए। आँखा जस्तो अति संवेदनशील अङ्गको समयमै उपचार नगरे दृष्टिविहीन हुन सक्ने चिकित्सकले जनाएका छन्। रमेश थापा, पाँचथर।